अँधेरीखोला गाउँको त्यो उकालो बाटो निकै कष्टकर थियो। जीपको टायरले धुलो उडाउँदा सुनिताका आँखा तिर्मिराएका थिए। सहरको कलेज जीवन सिद्ध्याएर उनी यो दुर्गम गाउँमा बुहारी बनेर भित्रिँदै थिइन्। विकासको हात समातेर उनी जीपबाट ओर्लिइन्। वरिपरि अग्ला पहाडहरू थिए। गाउँका मानिसहरू उनलाई अनौठो नजरले हेरिरहेका थिए। सुनिताको मनमा एक प्रकारको कौतूहलता र डर दुवै थियो। उनी शिक्षित थिइन्। उनी समाजमा परिवर्तन चाहन्थिन्। तर यो गाउँको मौनताले उनलाई केही भनिरहेको थियो। विकासको घर रातो माटो र सेतो कमरोले लिपिएको थियो। आँगनमा सासुआमा पार्वती आरतीको थाली लिएर पर्खिरहनु भएको थियो। पार्वतीको अनुहारमा खुसीभन्दा बढी गम्भीरता देखिन्थ्यो। उनले सुनिताको शिरमा टीका लगाइदिइन्। भित्र पस्दा सुनिताले घरको शान्त वातावरण महसुस गरिन्, तर त्यो शान्तिमा कता कता त्रास लुकेको जस्तो लाग्थ्यो। साँझ पर्न थालेपछि गाउँ अझ सुनसान भयो। सुनिता भान्सामा सासुआमालाई सघाउन गइन्। झ्यालबाट बाहिर हेर्दा टाढा एउटा कालो पहाड देखिन्थ्यो। त्यो पहाडको बीचमा एउटा अँध्यारो ओडार थियो। अचानक सुनिताले त्यहाँ मधुरो प्रकाश देखिन्। त्यो उज्यालो कुनै जुनकिरीको जस्तो थियो। उनले अचम्म मान्दै सासुआमालाई सोधिन्, आमा, त्यो पारीको ओडारमा के छ? सुनिताको प्रश्न सुन्ने बित्तिकै पार्वतीको अनुहारको रङ उड्यो। उनले हतार हतार झ्यारको पर्दा लगाइन्। उनले सुनितालाई कडा स्वरमा चेतावनी दिइन्, त्यो ठाउँको नाम पनि नल्याऊ बुहारी। पार्वतीका अनुसार त्यो ओडार श्रापित थियो। त्यहाँ भूत प्रेत बस्छन् भन्ने गाउँको विश्वास थियो। सुनितालाई यो कुरा पचेन। उनी विज्ञानमा विश्वास गर्थिन्, तर नयाँ घरमा पहिलो दिन नै बहस गर्नु उचित थिएन। उनले मौनता नै रोजिन्, तर उनको मनमा त्यो उज्यालोको छाप बसिसकेको थियो। भोलिपल्ट बिहान सुनिता पँधेरोमा गइन्। त्यहाँ गाउँका महिलाहरू कुरा काट्दै थिए। एउटी सानी नानी बिरामी थिइन्। नानीलाई निकै ज्वरो आएको थियो, तर आमाले उनलाई अस्पताल लैजानुको सट्टा धामी कहाँ पुर्याइन्। धामीले ठूलो स्वरमा मन्त्र पढ्दै ढ्याङ्ग्रो ठोकाइरहेको थियो। नानी पीडाले रोइरहेकी थिइन्। सुनिताले यो दृश्य सहन सकिनन्। उनी नजिकै गएर सम्झाउने कोसिस गरिन्, दिदी, यसरी नानी निको हुन्न, अस्पताल लैजाउँ। सुनिताको कुरा सुनेर धामी रातो पिरो भयो। उसले सुनितालाई अपमानजनक शब्दहरू भन्यो। गाउँलेहरूले पनि सुनितालाई नै दोषी ठाने। विकासले सुनितालाई हात समातेर त्यहाँबाट लग्यो। यहाँ यस्तै चल्छ सुनिता, तिमी नबोल। विकासको कुराले सुनिताको मन झन दुख्यो। उनलाई लाग्यो कि यो गाउँ अँध्यारोमा डुबेको छ। यहाँ मानिसको ज्यानभन्दा अन्धविश्वास ठूलो भएको छ। रात फेरि गहिरिँदै गयो। विकास गहिरो निद्रामा थिए, तर सुनिताको आँखामा निद्रा थिएन। उनी बिस्तारै ओछ्यानबाट उठिन्। उनले फेरि झ्यालको पर्दा हटाएर हेरिन्। त्यो ओडारमा फेरि त्यही मधुरो उज्यालो बलिरहेको थियो। त्यो कुनै प्रेतात्माको उज्यालो जस्तो लागेन, त्यो त कसैले बालेको दियो जस्तो देखिन्थ्यो। सुनिताको मनमा जिज्ञासाको ज्वालामुखी उठ्यो। यदि त्यहाँ कोही बस्दैन भने उज्यालो कसले बाल्यो? के त्यहाँ साँच्चै कुनै रहस्य लुकेको छ? उनी सोच्न थालिन्। सासुआमाको डर र त्यो उज्यालोको बीचमा केही न केही सम्बन्ध छ। यो गाउँको अन्धविश्वास तोड्न त्यो ओडार पुग्नै पर्छ भन्ने उनले अठोट गरिन्। उनको मनमा डर त थियो, तर साहस त्योभन्दा ठूलो थियो। उनी एउटी शिक्षित बुहारी थिइन्। उनले हार मान्ने कुरा भएन। अँधेरीखोलाको त्यो पहिलो रात सुनिताका लागि लामो भयो। उनले बुझिन् कि यहाँको लडाईँ सजिलो छैन। यहाँ मानिसहरू परिवर्तनसँग डराउँछन्। उनीहरू पुरानो रीतलाई नै धर्म मान्छन्। तर सुनिताले निर्णय गरिन्, उनी यो गाउँमा उज्यालो छरेरै छाड्नेछिन्। त्यो जुनकिरी जस्तै मधुरो उज्यालोले नै ठूलो अन्धकार हटाउनेछ। उनले आफ्नो झोलाबाट एउटा सानो टर्च लाइट निकालिन्। उनले त्यसलाई सुमसुम्याइन्। उनी भोलिको प्रतीक्षामा थिइन्। भोलि उनले त्यो ओडारको सत्यता पत्ता लगाउनु थियो। सासुआमाको कसम र धामीको धम्कीले उनलाई रोक्न सक्ने थिएन। सुनिताको आँखामा अब डर होइन, एउटा संकल्प थियो। उनी यो गाउँकी बुहारी मात्र होइन, एउटी परिवर्तनकारी नारी बन्न चाहन्थिन्। रातको शान्तिमा उनले आफ्नै मुटुको धड्कन सुनिन्। त्यो धड्कनले भनिरहेको थियो, अगाडि बढ। सुनिताले बिस्तारै आँखा चिम्लिइन्, तर उनको मनमा भने त्यही ओडारको उज्यालो नाचिरहेको थियो। यो त सुरुवात मात्र थियो, असली परीक्षा त अझै बाँकी नै थियो।
बिहानको कलिलो घाम झुल्किसकेको थियो। सुनिताको मनमा भने अघिल्लो रातको त्यो रहस्यमय उज्यालो अझै नाचिरहेको थियो। सासु आमा पार्वतीले घरको काममा उनलाई निकै व्यस्त राख्नुभयो। बुहारी, यो आँगन बढाएर त्यो गाईबस्तुलाई कुँडो देऊ। पार्वतीको आवाजमा एक प्रकारको शासन थियो। सुनिताले चुपचाप सबै काम गरिन्, तर उनको नजर भने पटक पटक त्यही भूत ओडारतिर जान्थ्यो। गाउँका मानिसहरू त्यो ओडारको बाटो हिँड्न पनि डराउँथे। त्यहाँ जाँदा देउता रिसाउँछन् भन्ने भ्रम सबैको मनमा गडिएर बसेको थियो। सुनिताले विकासलाई सोध्ने प्रयास गरिन्, तर विकासले कुरा टारे। सुनिता, यहाँको चलन यस्तै हो, तिमी किन दुःख पाउँछौ?
विकासको यो लाचारीले सुनितालाई झन विद्रोही बनायो। उनी शिक्षित थिइन्। उनलाई थाहा थियो कि डरले मानिसलाई अन्धो बनाउँछ। दिउँसोको समय थियो। घरका सबैजना खेततिर गएका थिए। सुनिताले यही मौका छोपिन्। उनले आफ्नो झोलामा एउटा सानो टर्च, केही खानेकुरा र प्राथमिक उपचारको सामान हालिन्। उनी सुस्तरी घरबाट निस्किन्। गाउँको गोरेटो बाटो हुँदै उनी ओडारतर्फ लागिन्। बाटो निकै अप्ठ्यारो र झाडीले भरिएको थियो। काँडाले उनको पछ्यौरी तानिरहेको थियो। चराहरूको आवाजले वन अलि डरलाग्दो सुनिन्थ्यो, तर सुनिताको पाइला रोकिएन। उनले मनमनै भनिन्, सत्य थाहा नपाई म फर्किन्न। करिब एक घण्टाको हिँडाइपछि उनी ओडारको नजिक पुगिन्। ओडारको मुखमा पुराना कपडाका टुक्राहरू झुन्डिएका थिए। कसैले त्यहाँ तान्त्रिक पूजा गरेको जस्तो देखिन्थ्यो। सायद गाउँलेहरूलाई डराउन यस्तो गरिएको थियो। सुनिताले लामो सास फेरिन् र ओडारभित्र पसिन्। भित्र निकै अँध्यारो र ओसिलो थियो। उनले आफ्नो टर्च बालिन्। टर्चको उज्यालोमा उनले देखिन्, त्यहाँ कोही मानिस बसेको जस्तो संकेत थियो। ओडारको एउटा कुनामा एउटा सानो ओछ्यान थियो। त्यहाँ केही पुराना भाँडाकुँडाहरू थिए। कोही छ यहाँ? सुनिताले मधुरो स्वरमा सोधिन्, तर कोही बोलेन। उनी अझै भित्र गइन्। अचानक उनले एउटा कुनाबाट कसैले सुस्केर हालेको आवाज सुनिन्। उनले टर्च त्यता फर्काइन्। त्यहाँ एउटी वृद्धा महिला सुतिरहेकी थिइन्। ती महिलाको शरीर निकै दुब्लो थियो। उनका आँखा गडेका थिए। उनलाई कडा ज्वरो आएको प्रष्ट देखिन्थ्यो। सुनिता डराइनन्, बरु उनको मनमा दया पलायो। उनले ती आमाको नजिक गएर टाउको सुमसुम्याइन्। ती आमाले बिस्तारै आँखा खोलिन्। उनले सुनितालाई देख्ने बित्तिकै तर्सिएर पछि हट्न खोजिन्। नडराउनुस् आमा, म तपाईँलाई बचाउन आएको हुँ, सुनिताले आश्वासन दिइन्। ती महिलाको ओठ सुकिसकेका थिए। सुनिताले आफ्नो झोलाबाट पानी निकालेर खुवाइन्। ती महिलाले निकै कष्टले पानी पिइन्। तिमी को हौ नानी? यहाँ नआऊ, गाउँलेहरूले थाहा पाए भने तिमीलाई पनि मार्छन्, ती आमाले थर्किएको आवाजमा भनिन्। सुनितालाई अचम्म लाग्यो। कसैलाई यसरी ओडारमा मर्नका लागि छोड्नु त ठूलो अपराध थियो। ती वृद्धाको कुरा सुनेर सुनिता स्तब्ध भइन्। उनले सोधिन्, तपाईलाई यहाँ कसले ल्यायो? ती आमाले रुँदै बताइन्, उनी कुनै समय यो गाउँकी प्रख्यात सुडेनी र जडीबुटी विशेषज्ञ थिइन्, तर गाउँको त्यो धूर्त धामीले आफ्नो व्यापार चलाउन उनलाई अलच्छिनको आरोप लगायो। धामीले गाउँलेहरूलाई भन्यो कि यी महिलाले गर्दा गाउँमा अनिष्ट हुन्छ। अन्धविश्वासी गाउँलेहरूले उनलाई कुटपिट गरेर गाउँ निकाला गरे। उनीसँग कुनै सहारा थिएन, त्यसैले उनी यो ओडारमा लुकेर बस्न बाध्य भइन्। राति उनी सानो दियो बाल्थिन्, जुन गाउँबाट देखिन्थ्यो। गाउँलेहरूले त्यसलाई भूतको उज्यालो ठानेर अझ बढी डराउँथे। सुनिताको रगत उम्लिएर आयो। एउटी निर्दोष महिलालाई यसरी यातना दिनु मानवता विरुद्धको काम थियो। उनले ती आमाको घाउ सफा गरिन् र ज्वरोको औषधि दिइन्। आमा, अब तपाईँ डराउनु पर्दैन, म तपाईँको साथमा छु, सुनिताले दृढताका साथ भनिन्। तर उनलाई थाहा थियो कि यो कुरा गाउँमा थाहा भयो भने ठूलो आँधी आउनेछ। सासु आमा र धामीले उनलाई छोड्ने छैनन्। तर सुनिताले निर्णय गरिसकेकी थिइन्। उनले ती आमालाई त्यहीँ छोडेर जान सकिनन्। उनले भोलि फेरि आउने र खाना ल्याउने बाचा गरिन्। सुनिता ओडारबाट बाहिर निस्कदा घाम अस्ताउन लागेको थियो। उनी हतार हतार गाउँतिर फर्किन्। उनको मनमा अब डर होइन, आक्रोश थियो। यो गाउँको उज्यालो त ती ओडारमा बस्ने आमा नै थिइन्, जसलाई अँध्यारोमा धकेलिएको थियो। घर पुग्दा सासु आमा आँगनमा उभिनु भएको थियो। उहाँको अनुहारमा रिस प्रष्ट देखिन्थ्यो। कहाँ गएकी थियौ यो बेलासम्म? सासु आमाले ठूलो स्वरमा सोधिन्। सुनिताले बहाना बनाइन्, आमा, म त यसो यता तलतिर गएको। तर पार्वतीले पत्याउनु भएन। उहाँले सुनिताको पछ्यौरीमा लागेको काँडा र ओडारको रातो माटो देखिसक्नु भएको थियो। पार्वतीको आँखामा संशय र डर देखियो। गाउँको त्यो भयानक रहस्य अब सुनिताको घरभित्र पस्न लागेको थियो। भाग 2 को यो अन्त्यले सुनिताका लागि नयाँ चुनौतीको संकेत गरिरहेको थियो। अब उनले ती आमालाई बचाउनु थियो र धामीको पर्दाफास गर्नु थियो।
पार्वतीको आँखामा शङ्काको आगो दन्किएको थियो। सुनिताको पछ्यौरीमा टाँसिएको त्यो रातो माटो ओडारकै थियो। तिमी त्यता गएकी थियौ, त्यो श्रापित ओडारमा? पार्वतीको स्वर काँपिरहेको थियो। सुनिताले केही बोल्न सकिनन्। उनले मौनता नै उचित ठानिन्। तर पार्वतीले उनलाई झपार्न छोड्नु भएन। भोलिदेखि यो दैलो काट्ने आँट नगर्नु, कुल बिगार्ने बुहारी भित्रिएछ। सुनिता आफ्नो कोठामा गइन् र भित्रबाट ढोका थुनिन्। उनको मनमा ती ओडारकी आमाको आकृति नाचिरहेको थियो। ती आमा कति भोकी र प्यासी होलिन्। उनीसँग कोही थिएन।
सुनिताले आफ्नो झोलाबाट औषधि र खानेकुरा निकालिन्। उनले मनमा नै एउटा योजना बनाइन्। उनलाई थाहा थियो कि सीधा तरिकाले यो गाउँको सोच बदलिँदैन। मध्यरातको समय थियो। गाउँमा स्यालहरू कराइरहेका थिए। सुनिताले बिस्तारै आफ्नो कोठाको झ्याल खोलिन्। उनी चतुर थिइन्। उनले सासु आमा सुतेको पक्का गरिन्। उनी सुस्तरी बाहिर निस्किन्। रातको अँध्यारोमा उनी एक्लै ओडारतर्फ लागिन्। उनको हातमा सानो टर्च थियो। बाटोमा उनलाई डर त लाग्यो, तर ती बिरामी आमाको अनुहारले उनलाई साहस दियो। ओडार पुग्दा ती आमा छटपटाइरहेकी थिइन्। सुनिताले हतार हतार उनलाई तातो सुप र रोटी खुवाइन्। औषधि दिएपछि ती आमाको अनुहारमा अलि चमक आयो। "तिमी फेरि आयौ नानी, तिमीलाई खतरा छ," आमाले भनिन्। सुनिताले मुस्कुराउँदै जवाफ दिइन्, "सत्यको बाटोमा हिँड्नेलाई डर हुन्न आमा।" ती आमाले आफ्नो विगत बताउन थालिन्। उनको नाम हिरा थियो। उनी यो गाउँको पुरानो स्वास्थ्य संरक्षक थिइन्। धामीले आफ्नो झुटो मन्त्र चलाउन हिरालाई गाउँबाट निकाल्यो। धामीले सबैलाई डरायो कि हिराको छाया पर्दा पनि अनिष्ट हुन्छ। सुनिताले बुझिन् कि यो सबै एउटा ठूलो षड्यन्त्र थियो। धामीले गाउँलेको अज्ञानताको फाइदा उठाइरहेको थियो। सुनिताले हिरा आमालाई भनिन्, "आमा, तपाईँ फेरि गाउँ जानुपर्छ। तपाईँको ज्ञानले धेरैको ज्यान बच्छ।" तर हिरा डराएकी थिइन्। उनलाई गाउँलेको ढुङ्गामुढाको डर थियो। सुनिताले उनलाई विश्वास दिलाइन् कि उनी एक्लै छैनन्। बिहान हुनु अघि नै सुनिता घर फर्किन्, तर आँगनमा पुग्दा उनले एउटा डरलाग्दो दृश्य देखिन्। धामी त्यहाँ बसिरहेको थियो। उसले पार्वती र विकासलाई केही भनिरहेको थियो। "तपाईँकी बुहारीमा बोक्सीको बास भयो। उसले ओडारको भूतलाई घर ल्याउँदैछ।" धामीको कुरा सुनेर पार्वती रुन थाल्नुभयो। विकास पनि अलमलमा परेको थियो। सुनितालाई देख्ने बित्तिकै धामीले ठूलो स्वरमा मन्त्र पढ्न थाल्यो। उसले सुनितामाथि अक्षता छर्कियो। "साँचो बोल, तिमी राति कहाँ गएकी थियौ?" धामीले गर्ज्यो। सुनिता डराइनन्। उनले सिधै धामीको आँखामा हेरिन्। सुनिताले भनिन्, "म सत्यको खोजीमा गएकी थिएँ।" गाउँका छिमेकीहरू पनि त्यहाँ जम्मा भए। धामीले सुनितालाई अपवित्र घोषित गर्ने धम्की दियो। उसले भन्यो कि सुनिताले गर्दा देउता रिसाएका छन्। त्यही बेला गाउँको एउटा सानो केटा दौडदै आयो। उसको बाबु अचानक बेहोस भएको थियो। धामीले भन्यो, "देख्यौ, यो बुहारीको पापको फल हो।" सुनिताले केही नभनी केटाको पछि लागिन्। केटाको बाबुलाई कडा निमोनिया भएको थियो। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। धामीले त्यहाँ पुगेर धूप बाल्न थाल्यो, तर बिरामीको अवस्था झन खराब भयो। सुनिताले हिम्मत जुटाइन्। उनले धामीलाई धकेलेर पर सारिन्। "यो देवताको रिस होइन, यो रोग हो," उनले कराउँदै भनिन्। उनले आफ्नो प्राथमिक उपचारको ज्ञान प्रयोग गरिन्। उनले बिरामीको छाती थिचिन् र कृत्रिम सास दिइन्। गाउँलेहरू स्तब्ध भएर हेरिरहेका थिए। उनीहरूलाई लाग्यो सुनिता केही जादु गर्दैछिन्। केही बेरपछि बिरामीले लामो सास फेर्यो र आँखा खोल्यो। गाउँलेहरूमा गाईगुई सुरु भयो। कसैले सुनिताको प्रशंसा गरे त कसैले अझै शङ्का गरे। धामी निकै रिसाएको थियो। उसको अपमान भएको थियो। धामीले गाउँलेलाई भड्काउन थाल्यो, "यसले त जादु गरिन्, यो झन खतरा छ।" पार्वती पनि सुनिताको यो व्यवहारले डराउनु भएको थियो। उनलाई लाग्यो कि सुनिताले कुलको नाक काटिन्। सुनिताले बुझिन् कि अबको लडाई वार पारको हुनेछ। उनले सबैको अगाडि घोषणा गरिन्, "भोलि म तपाईहरूलाई साँचो देउता र साँचो भूत देखाइदिनेछु। सबैजना त्यो ओडारमा आउनुहोला।" यो सुनेर धामीको अनुहारको रङ बदलियो। ऊ डरायो कि उसको पोल खुल्नेछ। तर गाउँलेहरूमा अब जिज्ञासा बढेको थियो। सुनिताले आफ्नो पाइला पछि हटाइनन्। उनी जान्दथिन् कि अबको 24 घण्टा उनको जीवनको सबैभन्दा ठूलो परीक्षा हुने थियो। उनले हिरा आमालाई न्याय दिनु थियो र गाउँको अँध्यारो हटाउनु थियो। उनको आँखामा जुनकिरीको जस्तै एउटा सानो तर दृढ उज्यालो थियो, एउटा ठूलो सङ्घर्षको संकेत गरिरहेको थियो।
गाउँमा खैलाबैला मच्चियो। सुनिताले ओडारमा जाने चुनौती दिएपछि धामीको सातो गयो। उसले गाउँलेहरूलाई भड्काउन कुनै कसर बाँकी राखेन। "त्यो ओडारमा पाइला टेक्ने बित्तिकै रगतको उल्टी हुन्छ," धामीले डर देखाउँदै भन्यो। सासु आमा पार्वती त झन् छोरी समानकी बुहारीले यस्तो पाप गर्न लागेको भन्दै रुन थाल्नुभयो। विकास पनि दोधारमा थियो। एकातिर श्रीमतीको शिक्षा र तर्क थियो, अर्कोतिर पुस्तौँदेखिको विश्वास। तर सुनिता डगमगाइनन्। उनले भनिन्, "यदि म गलत छु भने मलाई गाउँ निकाला गर्नुहोला।" सुनिताको यो दृढता देखेपछि केही युवाहरूले उनलाई साथ दिने निर्णय गरे। उनीहरूलाई पनि धामीको ठगीमा अलिअलि शङ्का लाग्न थालेको थियो। रातभर सुनिताले योजना बनाइन्। उनलाई थाहा थियो कि धामीले ओडारमा केही न केही प्रपञ्च रचेको छ। उनले आफ्नो झोलामा केही केमिकल, रङ्गीन लाइट र साउन्ड रेकर्डर हालिन्। उनी विज्ञानकी विद्यार्थी थिइन्, त्यसैले उनलाई थाहा थियो कि जादु भनिएका धेरै कुरा हातको सफाई मात्र हुन्। बिहानको झुल्के घामसँगै सुनिताको नेतृत्वमा एउटा सानो समूह ओडारतर्फ लाग्यो।
पार्वती र विकास पनि डराउँदै पछि पछि लागे। धामी भने हातमा एउटा कालो बोको र त्रिशूल लिएर अघि बढिरहेको थियो। उसको अनुहारमा पसिना आएको थियो, तर उसले आफ्नो डर लुकाउन मन्त्र फलाकिरहेको थियो। ओडारको मुखमा पुग्दा वातावरण निकै भयानक बनाइएको थियो। त्यहाँ भर्खरै कसैले बलि दिएको जस्तो रगतका छिटाहरू थिए। ओडारभित्रबाट अनौठो र डरलाग्दो आवाज आइरहेको थियो। गाउँलेहरू डराएर पछि हटे। "देख्यौ, भूत कराउँदैछ," धामीले चिच्याउँदै भन्यो। सुनिताले हाँस्दै भनिन्, "यो भूत होइन धामी बा, यो त तपाईँले लुकाएको स्पिकरको आवाज हो।" उनले एउटा ढुङ्गाको चेपबाट सानो यन्त्र निकालिन्। गाउँलेहरू चकित भए। धामीको अनुहारको रङ उड्यो, तर उसले हार मानेन। "यो त एउटा भयो, तर भित्रको मुख्य भूतले तिमीलाई सिद्ध्याउँछ," उसले धम्की दियो। सुनिता निर्धक्क भएर ओडारभित्र छिरिन्। सबैजना उनको पछि लागे। भित्र पुग्दा एउटा कुनामा सेतो लुगा लगाएको आकृति हलिरहेको थियो। मानिसहरू भूत भन्दै कराउन थाले। सुनिताले आफ्नो टर्च बालिन् र त्यो आकृतिमाथि प्रकाश फालिन्। त्यो त एउटा पुरानो लुगा र काठले बनाइएको पुतली मात्र थियो, जसलाई हावाले हल्लाइरहेको थियो। सुनिताले त्यो पुतलीलाई तानिन् र भुइँमा फालिदिन्। "हेर्नुहोस् आमा, यही हो तपाईँले डराएको भूत?" उनले पार्वतीलाई सोधिन्। पार्वतीका आँखा खुले। उहाँलाई आफ्नो अज्ञानतामा लाज लाग्यो। त्यसपछि सुनिता ओडारको सबैभन्दा भित्री भागमा लगिन्। त्यहाँ हिरा आमा सुतिरहेकी थिइन्। उनी अहिले अलि निको भएकी थिइन्। सुनिताले हिरा आमालाई बाहिर ल्याइन्। हिरालाई देख्ने बित्तिकै केही पुराना गाउँलेहरूले चिने। "यो त हिरा आमै हुन्, यिनी त मरिसकिन् भनेको थियो धामीले," एउटा बुढो मान्छेले भन्यो। हिरा आमाले रुँदै धामीको सबै करतुत खोलिन्। उनले बताइन् कि कसरी धामीले उनलाई कुटेर यहाँ फालेको थियो र गाउँलेलाई झुटो कथा सुनाएको थियो। धामीले हिराको जडीबुटीको ज्ञान चोर्न खोजेको थियो, तर नसकेपछि उनलाई बोक्ची बनाएर लखेटेको थियो। यो सुनेपछि गाउँलेहरूको रिसको ठेगान रहेन। उनीहरूले धामीलाई घेरे। धामी भाग्न खोज्दै थियो, तर युवाहरूले उसलाई समाते। "यसले हामीलाई वर्षौंदेखि लुटेको रहेछ," मानिसहरू कराउन थाले। सुनिताले भनिन्, "रिसले होइन, अब कानूनले यसलाई सजाइदिन्छ।" उनले विकासलाई प्रहरी बोलाउन पठाइन्। धामीले आफ्नो गल्ती स्वीकार गर्यो र माफी माग्यो, तर गाउँलेहरू अब उसको कुरा सुन्ने मुडमा थिएनन्। उनीहरूले बुझे कि असली भूत त मान्छेको मनभित्रको डर र यस्ता ठगीहरू रहेछन्। त्यो दिन अँधेरीखोला गाउँमा एउटा नयाँ इतिहास लेखियो। ओडारबाट निस्कदा सुनिताको हात हिरा आमाको काँधमा थियो। पार्वतीले अघि बढेर हिरा आमाको खुट्टा ढोग्नुभयो र माफी माग्नुभयो। "मैले तिमीलाई चिन्न सकिनँ," पार्वतीले भन्नुभयो। सुनिताले सासु आमालाई अगालो हालिन्। विकासले पनि सुनिताको साहसको प्रशंसा गर्यो। गाउँमा अब डरको सट्टा खुसीको माहौल थियो। तर सुनितालाई थाहा थियो, धामीलाई समात्नु मात्र ठूलो कुरा होइन। अब यो गाउँको शिक्षा र स्वास्थ्य अवस्था सुधार्नु मुख्य चुनौती थियो। अन्धविश्वासको एउटा ठूलो पर्खाल ढालिएको थियो। सुनिता अब केवल एउटी बुहारी मात्र थिइनन्, उनी गाउँको चेतनाको दियो बनेकी थिइन्। उनी ओडारको त्यो मधुरो उज्यालोलाई अब प्रत्येक घरको उज्यालो बनाउन चाहन्थिन्। हिरा आमाको अनुहारमा एउटा शान्ति थियो। उनले आफ्नो हराएको सम्मान फिर्ता पाएकी थिइन्। गाउँलेहरू अब स्वास्थ्य चौकी बनाउने र नानीहरूलाई स्कुल पठाउने कुरा गर्न थालेका थिए। अँधेरीखोलामा अब जुनकिरीको उज्यालो साँच्चै नै फैलिन सुरु भएको थियो। सुनिताले आकाशतिर हेरिन्, जहाँ एउटा नयाँ दिनको सूर्य उदाउँदै थियो।
धामी पक्राउ परेपछि गाउँमा एक किसिमको सन्नाटा छायो। मानिसहरूका आँखा खुलेका थिए, तर उनीहरूको मनमा अझै पनि एउटा डर बाँकी थियो। वर्षौंदेखिको अन्धविश्वास एकै झट्कामा हराउन गाह्रो थियो। सुनिताले बुझिन् कि केवल एउटा ठगलाई समातेर पुग्दैन, अब गाउँलेको सोचाइको जरा नै फेर्नुपर्छ। हिरा आमालाई गाउँको एउटा पुरानो सरकारी भवनमा राखियो। सुनिताले उनलाई सफा लुगा र पोसिलो खानेकुराको व्यवस्था गरिन्। पार्वती पनि अब सुनिताको पक्षमा उभिनु भएको थियो। उहाँले गाउँका अन्य महिलाहरूलाई भेला पार्न थाल्नुभयो। "हामीले हिरा दिदीलाई अन्याय गरेछौँ, अब पाप पखाल्नुपर्छ," पार्वतीले भन्नुभयो। सुनिताले गाउँको एउटा ठूलो बैठक बोलाइन्। उनी चाहन्थिन् कि गाउँमा एउटा सानो सामुदायिक स्वास्थ्य केन्द्र बनोस्। उनले भनिन्, "हिरा आमासँग जडीबुटीको अद्भुत ज्ञान छ। म सहरबाट आधुनिक औषधि र उपकरण ल्याउँछु। हामी दुवै मिलेर यो गाउँलाई निरोगी बनाउनेछौँ।" तर गाउँका केही टाठाबाठा पुरुषहरूले विरोध गरे। उनीहरूलाई एउटी बुहारीले गाउँ चलाएको मन परेको थिएन। "आइमाई मान्छेले हामीलाई सिकाउने, यो हुनै सक्दैन," एउटा बुढोले गर्ज्यो। सुनिता डराइनन्। उनले भनिन्, "ज्ञान र सेवामा लिङ्गको भेद हुँदैन। यदि तपाईँका छोराछोरी बिरामी हुँदा धामीको शरणमा जानुहुन्छ भने त्यो तपाईँको रोजाइ हो, तर हामी वैज्ञानिक उपचारको व्यवस्था गर्छौँ।" विकासले यसपटक सुनितालाई पूर्ण रूपमा साथ दियो। उसले आफ्नै खर्चमा सहरबाट केही आधारभूत औषधिहरू मगायो। सुनिताले हिरा आमालाई प्रशिक्षक बनाइन्। हिरा आमाले गाउँका महिलाहरूलाई कुन जडीबुटीले कुन रोग निको हुन्छ र सरसफाईको महत्व के छ भनेर सिकाउन थाल्नुभयो।
सुनिताले जुनकिरी समूह नामको एउटा टोली बनाइन्। यसमा गाउँका युवा युवतीहरू सामेल भए। उनीहरूले घर घर गएर खोप र पोषणको बारेमा जानकारी दिन थाले। बिस्तारै गाउँलेहरूले सुनिताको कुरा पत्याउन थाले। तर चुनौती अझै बाँकी थियो। धामीका केही नजिकका मानिसहरूले सुनिताको योजनालाई असफल बनाउने षड्यन्त्र बुनिरहेका थिए। एक रात स्वास्थ्य केन्द्रको रूपमा प्रयोग गरिएको भवनमा कसैले आगो लगाइदियो। सुनिता र विकास राति उठ्दा भवन दन्किरहेको थियो। गाउँलेहरू पानी लिएर दौडिए, तर धेरैजसो औषधि र सामानहरू जलिसकेका थिए। सुनिताको आँखामा आँसु आयो। उनलाई लाग्यो कि यो गाउँ कहिल्यै सुध्रिने छैन। उनी निराश भएर भुइँमा बसिन्। तर त्यही बेला हिरा आमा उनको नजिक आउनुभयो। नानी, उज्यालो निभाउन खोज्नेहरू धेरै हुन्छन्, तर जुनकिरी आफै बलेर हिँड्नुपर्छ, हिराले ढाडस दिइन्। भोलिपल्ट बिहान अचम्मको दृश्य देखियो। आगोले जलेको भवन सफा गर्न सुनिता एक्लै जान लागेकी थिइन्, तर उनले देखिन् कि गाउँका दर्जनौं महिला र युवाहरू पहिले नै त्यहाँ पुगेर काम गरिरहेका थिए। पार्वतीले आफै कुच्चो लिएर बढारिरहनु भएको थियो। तिमी एक्लै छैनौ बुहारी, हामी सबै तिम्रो साथमा छौं, पार्वतीले भन्नुभयो। यो देखेर सुनिताको आत्मबल झन बढ्यो। जलेको खरानीबाट फेरि नयाँ आशा पलायो। गाउँलेहरूले आफ्नै श्रमदानबाट भवन पुनर्निर्माण गर्ने निर्णय गरे। विरोधीहरू पनि यो एकता देखेर चुप्प लागे। सुनिताले सहरका आफ्ना साथीहरूलाई फोन गरेर आर्थिक सहयोगको अपील गरिन्। उनले सामाजिक सञ्जालमा गाउँको कथा र हिरा आमाको सङ्घर्षको भिडियो हालिन्। त्यो भिडियो भाइरल भयो। धेरै मानिसहरूले सहयोग गर्ने इच्छा देखाए। सहरबाट डाक्टरहरूको एउटा टोली पनि निशुल्क शिविर चलाउन आउने भयो। अँधेरीखोला गाउँको नाम अब अन्धविश्वासको केन्द्रबाट परिवर्तनको मार्गमा बदलिन थालेको थियो। सुनिताले बुझिन् कि एउटा सानो पाइलाले पनि ठूलो यात्रा तय गर्न सक्छ। स्वास्थ्य केन्द्र पुनः तयार भयो। यसपटक यो पहिलेभन्दा अझ बलियो र व्यवस्थित थियो। सुनिताले त्यहाँ एउटा सानो पुस्तकालय पनि थपिन्। उनले भनिन्, औषधिले शरीर निको पार्छ, पुस्तकले सोच। हिरा आमाले पहिलो बिरामीको उपचार जडीबुटी र आधुनिक औषधिको सम्मिश्रणबाट गर्नुभयो। गाउँमा अब धामीको ढ्याङ्ग्रोको आवाज होइन, मानिसहरूको खुसीको स्वर सुनिन्थ्यो। तर सुनितालाई थाहा थियो, अझै ठूलो लक्ष्य बाँकी छ। गाउँका नानीहरूलाई स्कुल पठाउनु र उनीहरूलाई आत्मनिर्भर बनाउनु अबको मुख्य काम थियो। जुनकिरीको उज्यालो अब गाउँको कुना कुना पुग्न थालेको थियो। भाग 5 को यो सफलताले सुनितालाई एउटी सफल नेतृत्वकर्ताको रूपमा स्थापित गरेको थियो। अबको यात्रा अझ रोचक र चुनौतीपूर्ण हुने पक्का थियो। अँधेरीखोला गाउँमा अब एउटा नयाँ बिहानीको आभास हुन थालेको थियो। स्वास्थ्य केन्द्रको सफलतापछि सुनिताको काँधमा अझ ठूलो जिम्मेवारी आयो। उनले देखिन् कि गाउँका साना नानीहरू स्कुल जानुको साटो मेलापात र घाँस दाउरामा व्यस्त थिए। खास गरी छोरीहरूलाई अर्काको घर जाने जात भन्दै पढाइबाट वञ्चित राखिएको थियो। सुनिताले निर्णय गरिन् कि अबको लडाईँ अज्ञानता विरुद्ध हुनेछ। उनले गाउँको पुरानो चौरमा एउटा प्रौढ शिक्षा र बाल कक्षा सञ्चालन गर्ने सोच बनाइन्। तर यो काम स्वास्थ्य केन्द्र खोल्नुभन्दा पनि कठिन थियो। गाउँका पुरुषहरूलाई लाग्थ्यो कि स्वास्नी मान्छे धेरै पढे भने घर बिग्रिन्छ। सुनिताले घर घर गएर अभिभावकहरूलाई सम्झाउन थालिन्। आमा, छोरी पढाउनु भनेको एउटा परिवार उज्यालो बनाउनु हो, उनले भनिन्। तर धेरैले उनको कुरा हाँसेर उडाए। कतिपयले त मुखै फोरेर भने, बुहारी भएर घरको काम गर, गाउँ सुधार्ने नेता नबन। सुनितालाई यस्ता कुराले चोट त लाग्थ्यो, तर उनले हार मानिनन्। उनले आफ्नै सासु आमा पार्वतीलाई पहिलो विद्यार्थी बनाउने निर्णय गरिन्। पार्वतीलाई सुरुमा निकै लाज लाग्यो। यो उमेरमा कखरा सिक्ने मान्छेले के भन्लान्, पार्वतीले भन्नुभयो। तर सुनिताले प्रेमपूर्वक सम्झाइन्, आमा, अक्षर चिन्नु भनेको कसैको दास नहुनु हो। पार्वतीले जब हातमा सिसा कलम लिएर आफ्नो नाम लेख्न सिक्नुभयो, गाउँका अरू महिलाहरूमा पनि उत्साह जाग्यो। हिरा आमाले पनि साथ दिनुभयो। उहाँले भन्नुभयो, मैले जडीबुटी चिन्न सकेँ, तर अक्षर चिन्न सकेको भए धामीले मलाई ठग्न सक्ने थिएन। बिस्तारै गाउँका 20-25 जना महिलाहरू साँझको समयमा सुनिताको जुनकिरी पाठशालामा आउन थाले। उनीहरू भुइँमा बसेर कखरा पढ्थे। यो दृश्य देखेर गाउँका पुरुषहरू अचम्ममा परे। उनीहरूलाई लाग्यो कि अब घरमा आफ्नो हुकुम चल्दैन। केहीले त आफ्ना श्रीमतीहरूलाई पाठशाला जानबाट रोक्न कुटपिट समेत गरे। एक साँझ पाठशाला चलिरहेका बेला गाउँका केही ठालुहरू रक्सी खाएर आए। उनीहरूले सुनितालाई नाना भाती गाली गरे। यो सहरिया बुहारीले हाम्रा आइमाई बिगारी, यसलाई गाउँबाट निकाला गर्नुपर्छ, उनीहरूले चिच्याउँदै भने। उनीहरूले पाठशालाका कालो पाटी र चकहरू फुटालेर फालिदिए। सुनिताका आँखामा आँसु भरिए। उनले विकासलाई हेरिन्, जो अलि टाढा उभिएर यो सब देखिरहेको थियो। विकास अघि बढ्यो र ती मानिसहरूको अगाडि उभियो। पुग्यो अब, मेरी श्रीमतीले जे गर्दैछ त्यो यो गाउँको भविष्यका लागि हो। यदि कसैले बाधा पुर्याउँछ भने म प्रहरीलाई खबर गर्छु, विकासले कडा स्वरमा भन्यो। विकासको यो साहस देखेर सुनिताको मन भरिएर आयो। श्रीमानको साथ पाएपछि उनलाई संसार जित्न सक्छु जस्तो लाग्यो। भोलिपल्टदेखि गाउँका युवाहरूले पाठशालाको सुरक्षा गर्ने जिम्मा लिए। सुनिताले अब नानीहरूका लागि एउटा सानो पुस्तकालय र खेलकुदको व्यवस्था पनि गरिन्। उनले सहरबाट पुराना तर सफा लुगा र कापी कलमहरू मगाइन्। नानीहरू अब खुसी हुँदै पाठशाला आउन थाले। उनीहरूले गीत गाउँदै अक्षर सिक्थे। गाउँको त्यो चौर अब ज्ञानको मन्दिर बन्दै थियो। त्यही समयमा गाउँमा एउटा ठूलो अवसर आयो। जिल्ला शिक्षा कार्यालयले उत्कृष्ट काम गर्ने गाउँलाई पुरस्कार दिने घोषणा गर्यो। सुनिताले आफ्नो गाउँको विवरण पठाएकी थिइन्। केही दिनपछि सरकारी टोली गाउँ निरीक्षण गर्न आयो। उनीहरूले जब स्वास्थ्य केन्द्र र जुनकिरी पाठशाला देखे, उनीहरू छक्क परे। एउटी बुहारीले यति छोटो समयमा गाउँको मुहार फेरेको देखेर उनीहरूले सुनितालाई सम्मान गरे। गाउँलेहरूले पहिलो पटक गर्व महसुस गरे। हिजोसम्म गाली गर्नेहरू आज सुनिताको अगाडि शिर झुकाएर उभिएका थिए। अँधेरीखोला अब अँध्यारो रहेन। रातको समयमा सबैका घरमा साना साना बत्तीहरू बलिरहेका हुन्थे। नानीहरू बसेर पढिरहेका हुन्थे। सासु आमा पार्वतीले अब आफै चिठी पढ्न सक्ने हुनुभएको थियो। हिरा आमाको अनुहारमा एउटा सन्तोष थियो। सुनिताले आकाशतिर हेरिन्। आकाशमा लाखौं जुनकिरीहरू उडिरहेका थिए। उनलाई लाग्यो कि प्रत्येक गाउँले अब एउटा जुनकिरी बनेको छ। तर एउटा अन्तिम परीक्षा अझै बाँकी थियो। गाउँको आर्थिक अवस्था सुधार्न एउटा ठूलो परियोजना ल्याउने सुनिताको सपना थियो। के उनले यो गाउँलाई आत्मनिर्भर बनाउन सक्लिन्? अन्तिम भागमा यसको रोचक समाधान निस्कनेछ। अँधेरीखोला गाउँको रूप फेरिए पनि एउटा मुख्य समस्या अझै बाँकी थियो। गाउँका युवाहरू रोजगारीका लागि मुगलान भासिनु परिरहेको थियो। घरमा बुढाबुढी र केटाकेटी मात्र थिए। खेतीयोग्य जमिन बाँझो हुँदै गएको थियो। सुनिताले बुझिन् कि शिक्षा र स्वास्थ्यले मात्र पेट भरिँदैन। अब गाउँलाई आर्थिक रूपमा बलियो बनाउनुपर्छ। उनले गाउँका महिलाहरूलाई भेला पारिन्। हामीसँग सिप छ, माटो छ, अब हामी आफै उद्यमी बन्नुपर्छ, सुनिताले प्रस्ताव राखिन्। उनले गाउँमा उत्पादित जडीबुटी, घरेलु अल्लोका कपडा र अर्गानिक महलाई सहरको बजारसम्म पुर्याउने योजना बनाइन्। जुनकिरी महिला सहकारीको जन्म भयो। सुरुमा धेरै पुरुषहरूले शङ्का गरे। आइमाईले व्यापार गरेर के कमाउँछन् र, उनीहरू भन्थे। तर सुनिताले हार मानिनन्। उनले हिरा आमाको जडीबुटीको ज्ञानलाई व्यावसायिक रूप दिइन्। गाउँका महिलाहरूले जंगलबाट सङ्कलन गरेका जडीबुटीलाई सफा गरेर प्याकिङ गर्न थाले। सुनिताले सहरका ठूला आयुर्वेदिक कम्पनीहरूसँग सम्झौता गरिन्। विकासले ती सामानहरू सहर पुर्याउने जिम्मा लियो। पहिलो महिनामै सहकारीले सोचेभन्दा राम्रो आम्दानी गर्यो। महिलाहरूको हातमा पहिलो पटक आफ्नै मेहनतको कमाई पर्दा उनीहरूका आँखा रसाए। पार्वतीले आफ्नो कमाईले नाति नातिनीलाई नयाँ लुगा र किताब किनिदिनुभयो। गाउँमा अब एउटा ठूलो परिवर्तन देखियो। मुगलान गएका केही युवाहरू गाउँ फर्किए। उनीहरूले देखे कि गाउँमै बसेर पनि पैसा कमाउन सकिन्छ। सुनिताले उनीहरूलाई आधुनिक कृषि र पशुपालनमा प्रेरित गरिन्। बाँझो रहेका खेतहरू अब हरियालीले भरिए। अँधेरीखोला अब एउटा नमुना गाउँको रूपमा चिनिन थाल्यो। टाढा टाढाका गाउँबाट मानिसहरू यहाँको विकास हेर्न आउन थाले। सुनितालाई जिल्ला स्तरमा उत्कृष्ट बुहारी र समाजसेवीको सम्मान दिइयो। तर उनका लागि सबैभन्दा ठूलो सम्मान त गाउँलेको माया र विश्वास थियो। एक दिन गाउँमा एउटा ठूलो उत्सव आयोजना गरियो। त्यो दिन स्वास्थ्य केन्द्र, पाठशाला र सहकारीको संयुक्त वार्षिक उत्सव थियो। प्रमुख अतिथिको रूपमा हिरा आमालाई आसन ग्रहण गराइयो। कुनै समय बोक्सी भनेर लखेटिएकी हिरा आमा आज गाउँकी आदरणीय आमा बनेकी थिइन्। धामीको त्यो अँध्यारो ओडार अब एउटा सानो पर्यटकीय स्थल र ध्यान केन्द्रमा परिणत भएको थियो। मानिसहरू त्यहाँ पुग्दा अन्धविश्वास होइन, सुनिताको साहसको कथा सम्झन्थे। उत्सवमा गाउँका नानीहरूले शिक्षा र चेतनाको बारेमा नाटक प्रस्तुत गरे। समारोहको अन्त्यमा सुनितालाई मञ्चमा बोलाइयो। सबैले ताली बजाएर उनको स्वागत गरे। सुनिताले भावुक हुँदै भनिन्, मैले केही गरेको होइन, यो सबै तपाईहरूको एकता र विश्वासको फल हो। एउटा जुनकिरीले पुरै रातको अँध्यारो हटाउन सक्दैन, तर लाखौं जुनकिरी मिले भने सूर्य जस्तै उज्यालो दिन सक्छन्। सुनिताको यो भनाइले सबैको मन छोयो। सासु आमा पार्वतीले अघि बढेर सुनितालाई अङ्गालो हाल्नुभयो। मैले तिमीलाई सुरुमा चिन्न सकिन बुहारी, तिमी त यो घरको मात्र होइन, यो पुरै गाउँको लक्ष्मी रहेछौ, पार्वतीले भन्नुभयो। रात पर्न थाल्यो, तर अँधेरीखोला अब साँच्चै अँध्यारो थिएन। घर घरमा बिजुलीका बत्तीहरू झलमल्ल बलेका थिए। नानीहरू आफ्नो कोठामा बसेर भविष्यको सपना बुनिरहेका थिए।
हिरा आमा आफ्नै घरमा सम्मानका साथ सुतिरहेकी थिइन्। विकास र सुनिता आफ्नो घरको कौसीमा बसेर गाउँको त्यो उज्यालो हेरिरहेका थिए। सुनिताले सम्झिन्, जब उनी पहिलो दिन यो गाउँमा आएकी थिइन्, यहाँ डर र भ्रमको शासन थियो, तर आज यहाँ प्रेम, शिक्षा र समृद्धिको बास छ। अँधेरी खोलाको नाम अब उज्यालो खोला राख्ने चर्चा चल्न थालेको थियो। सुनिताले बुझिन् कि एउटी शिक्षित र साहसी बुहारीले चाहेमा एउटा पुरै समाज बदल्न सक्छ। जुनकिरीको त्यो सानो उज्यालो अब एउटा कहिल्यै ननिभ्ने महाप्रकाश बनेको थियो। गाउँको हावामा अब अन्धविश्वासको गन्ध होइन, प्रगति र खुसीको सुगन्ध थियो। सुनिताले बिस्तारै आँखा चिम्लिइन् र एउटा शान्त सास फेरिन्। उनको यात्रा सफल भएको थियो। जुनकिरीको उज्यालो कथाको यो सुखद अन्त्यले सबैलाई एउटै सन्देश दियो, सत्य र शिक्षाको अगाडि जस्तोसुकै अँध्यारो पनि टिक्न सक्दैन।